हेलो एन्ड नमस्ते एभ्रिवान, हजुरलाई फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भ्लगमा। आजको भ्लग त म अचानक स्टार्ट गर्दैछु, किन भन्दाखेरि चाहिँ आज चाहिँ प्रियाको चाहिँ चर्को स्वर आउनुहुँदैछ अरे होइन। मेरो चाहिँ यो भ्लग गर्ने चाहिँ केही प्लान थिएन होइन। अचानक म भाउजू घरमा गएको थिएँ, यतिकै भाउजूलाई भेट्नु लागि। अनि त्यहाँदेखि चाहिँ भाउजू त भएन पुरा खाना बनाउनु धमाधम यो हुनुहुन्छ, मतलब दुईजना भाउजू पुरा खाना बनाउनुमा यो व्यस्त हुनुहुँदो रहेछ। अनि म चाहिँ नि के अरे अब चर्को स्वर आउँदैछ, त्यही भएर चाहिँ म हल्का भ्लग गर्छु यो गर्छु भनेर चाहिँ हतार घर आएँ। अनि अब स्टार्ट गर्दैछु होइन। अनि त्यहाँदेखि चाहिँ सायद उहाँदेखि चाहिँ हिँड्नु भइसक्यो अरे होइन। अब हेरौँ कस्तो हुँदो रहेछ होइन। मेरो त आएको थिएँ, मेरो थाहा छैन कस्तो भएको थियो होइन। अब म चाहिँ प्रियाको हेर्छु होइन, अब कस्तो त हुँदो रहेछ हेरौँ है। अनि यहाँ चाहिँ मेरो बुढा चाहिँ के अरे उसको लागि चिकन बनाउनु हुँदैछ होइन। मलाई राति बनाउने चिकन अहिले यो रेडी सेडी बनाउँदैछ नि, मतलब उयो के नाम घरको चिकन
बनाएर राखिदिन्छु, तताएर खानु भरे। हेलो एभ्रिवान, सबैजनाले गुड आफ्टरनुन। होइन भरे अल्छी लाग्छ कि अहिले खाएर अलिक जिउमा एनर्जी छ नि त, त्यही भएर बनाएर राखिदिन्छु।
उयो घरको लोकल कुखुरा बनाउनु हुँदैछ होइन मेरो लागि। अनि त्यहाँदेखि चाहिँ अहिले मलाई भरे खानु पनि अहिले बनाएर राखिदिनुहुन्छ अरे हो। त ठिकै छ होइन। अनि मेरो नानी चाहिँ सुतिरहेको छ, मेरो भुङ्कुले चाहिँ म चाहिँ दुध सुध खाएर चाहिँ हो। अब चाहिँ अनि म लागेको प्रियाको घरतिर हो। अब हेरौँ के मलाई कस्तो त मलाई उयो गर्नु पऱ्यो, मलाई पुरा सुन्नु मन पऱ्यो। बुढा नानी उठ्यो भने यसो हेर्नु ल, नानी उठ्यो भने यसो हेर्नु ल अरे नि त। म उयो भएको हेर न, होइन छिटो आउँछु, बेसी टाइम दिन्न।
कतिजनालाई अहिले पनि थाहा छैन नि
के
प्रियाले अब भागेर बिहा गर्यो भनेर भनेको।
ए मैले त्यो त मैले नभनिकन के डाइरेक्ट उतै चोरको आउँदैछ भन्दैछु।
त्यही त, कतिजनालाई थाहै छैन।
यस्तो बुढो म नि आजकल मेरो दिमाग अलिक ठिस भइसक्यो। साँच्ची प्रियाले चाहिँ बिहा गरेँ होइन। मलाई खास गरी चाहिँ अब घरमै सल्लाह सबै मिलाएर चाहिँ
मैले तपाईँले भनेको थियो कि इन्स्टाग्राममा गएर हेर्नु भनेर, तर के भन्नुभएको थिएन।
त्यही त म कस्तो उयो भइसकेको छु, मलाई कि त यो भइसक्यो, दिमाग अलिक ठिस ठिस भइसकेको छ मेरो। अनि त्यहाँदेखि चाहिँ अब चाहिँ नि, अब चाहिँ भन्नुहुन्छ प्रिया चाहिँ भाइ बिहा गरेँ, प्रियाले चाहिँ अस्तिको दिन, अस्ति कति तारिकको थियो तारिक चाहिँ मैले बिर्सेँ, थाहै छैन तारिक होइन। मलाई पहिलो वैशाख दिन चाहिँ भएको होइन। अनि त्यहाँदेखि चाहिँ कस्तो म त इमोसनल भएको होइन, म त हुन्छ नि अब फेरि फेरि अब म माइत आउँदाखेरि मेरो साथी हुँदैन, अब मेरो माइत आउँदाखेरि साथी भनेको त्यही हुन्थ्यो नि त होइन। अब र पनि अनि के अरे अरू कोही अरू पनि छ तर अब मिल्ने भनेको त्यही थियो होइन। अनि त्यहाँदेखि चाहिँ अब हुँदैन भनेर त हुँदैन पनि, म अब आउँदाखेरि उयो हुन्छ भनेर चाहिँ नि कस्तो हुन्छ नि खुसी पनि लागेको, कस्तो इमोसनल पनि भएको थिएँ होइन। अनि त्यहाँदेखि चाहिँ हाँस पनि उठ्यो कम्ती, मलाई हेमन्त एक दुसरा हेर्दै हाँस्छु हो, अनि रुन्छु पनि म त है। हेमन्तले मलाई कम्ती हँसाएको होइन।
अनि हँसाउने कुरा गर्दै हँसाउनु पर्छ के भन्नु?
अनि हो त्यही हो होइन, खुसीको कुरा। अब फाइनली त्यो पनि अब नयाँ लाइफ फेरि स्टार्ट गर्दैछ होइन। तर त्यसले चाहिँ एकदम बेस्ट माइत मात्रै नै हुँदाखेरि चाहिँ एकदम दामी लाइफ, त्यसले जस्तो लाइफ चाहिँ नि कसैले जिएको छैन क्या। अब पुरा अब के भन्छ इन्जोय पनि पुरा गरेछ। अब के अरे आफ्नो लाइफ हुन्छ नि, रिग्रेटै हुँदैन कि अब बिहा गरिसकेर चाहिँ अब ए मैले त बिहा गरिहालेँ, मैले घुम्नु पनि पाइनँ यस्तो उस्तो हुन्छ नि। अब त्यस्तो त हुँदैन त्यसको जिन्दगीमा चाहिँ होइन, किनकि माइतमा हुँदाखेरि पुरा इन्जोय गरेको छ नि त होइन। अनि यही मलाई मेरो इच्छा छ कि अब त्यो बिहा गरेर पनि यो के अरे अब हस्बेन्डसँग, उसको हस्बेन्डसँग, अब परिवार हुन्छ नि सबैसँग त्यसरी नै जस्तो माइतमा इन्जोय गरेको थियो अब हुन्छ नि त्यस्तै अब आउने लाइफमा नि एकदम इन्जोय गरोस् हो। आउँदैछु, प्रियङ्का र पासन्दा पनि आयो भर्खर होइन। अब म पनि जान्छु। अनि अब सायद के अरे अलिक भर्खर गाडीमा जानु भएन, म चाहिँ भाउजूले के अरे आयो भने खबर गर्नु भनेको थियो, तर पासन्दा र प्रियङ्काले सायद लिएर जानुभएको होला, त्यही भएर चाहिँ उनीहरूको पछि पछि हुनुहुन्थ्यो होइन, उनीहरूले लिएर जानुभएको, त्यही भएर मैले गर्नु पर्दैन हो। म चाहिँ अब जान्छु ल बुढा गएको ल। अनि त्यहाँदेखि अरू के भन्नु आँटेको थियो भने नि, अनि अब खास गरी मग्नी नै बिहा गर्दा मग्नी अब के अरे हुन त लभ म्यारेज हो होइन, अब मग्नी आउँदा हुन्थ्यो उनीहरूको अब सबै परिवार सबै थाहा थियो नि त होइन। त्यही भएर चाहिँ तर अब प्रियाको उयसमा चाहिँ मतलब हेर्दाखेरि चाहिँ अब पण्डितले चाहिँ भनिसक्यो कि मग्नी बिहा चाहिँ फाप्दैन भनेर होइन। अनि त्यही भएर चाहिँ भागेको अरे मलाई प्रियाले भनेको, अब म गएको तर माथि गएर नानीको लुगा उठाइकन आउँछु, किनकि घाम त चरक्क लागेको छ, तर पुरा हावा चल्दैछ, सबै लुगा भुइँमा झरिरहेको थियो। यता सल्लाह गर्नुहुँदैछ होइन अङ्कल र फुपा, यहाँ भाउजू चाहिँ खाना बनाउँदैछ। भाउजूको रेसिपी त हेर्दै म पानी त के गर्नु, खानु हुँदैन।
कस्तो फिल हुँदैछ अरे अब हजुर, कस्तो फिल हुँदैछ?
मलाई त कस्तो न कस्तो जैसाको तैसै।
अनि भाउजूको फेभरेट मतलब हुन्छ नि एकदम दामीवाला करेलाको। ए मलाई पुरा हुनु पुरा मन पराउँछ उयो करेलाको। अनि अस्ति मैले बनाइदिएको थिएँ कि सेम त भएन तपाईँको जस्तो, तर त्यस्तै त्यस्तै त्यो भएछ। अनि अहिले चाहिँ बाहिर बसिरहनु भएको छ होइन, चोरको सोर बोलाउनु आउनुभएको उहाँहरू चाहिँ, किनकि डाइरेक्ट त आउनु हुँदैन, बस्नु हुँदैन त्यो मलाई घरमा, त्यही भएर चाहिँ बाहिर बस्नु भइरहेको छ। अब यहाँनिर सल्लाह के हुँदैछ त्यो भइसकेर चाहिँ बोलाउनुहुन्छ।
हिँड्नै बस्ने पनि हुन्न, त्यहाँ होर्किनु
आमा पो लजायो लुकेको हेर प्रिया लजाएको मम्मी नर्भस हो नर्भस। यहाँ चाहिँ आउनुहुँदैछ।
टेबलमा राख्नु। टेबलमा।
ठुलो मान्छे
कहिले देखेको थिइनँ मैले त, हुन्छ भनेर हामी यही हेर्नु आएको।
देखेको फर्स्ट टाइम खालि देखाइहाल्नु।
त्यही त
तपाईँहरूलाई अब यो सूचित गर्न आएका हामी तपाईँहरूको छोरी चेली है, अब हाम्रो छोराले भाइले चोरेर लगेको हुनाले
भाउजू
लालटुकुरा भुट्टाबारी निवासी सञ्जित तामाङको छोरा सिद्धान्त तामाङले लगेको हुनाले तपाईँहरूको छोरी चेली हाम्रो पासमा सही सुरक्षित छ है।
किन नाचेको त तपाईँ? त्यहाँ कस्तो डराउँदै भन्नुहुँदो रहेछ है, यस्तो नै हुँदैछ अब। सबै जति पनि उयो थियो सबै खतम भइसक्यो। के भयो यसलाई के भन्छ रीतिरिवाज नि
ढोकभेट पनि भयो, बाटो पनि खोलायो, अब ए सरी ढोकभेट अरे चोरको सोर पनि भयो, बाटो पनि खुलायो।
सबै भयो।
अब चाहिँ डेट निकालेको छ ढोकभेटको 25 तारिक।
त्यतिखेर फेरि आउनुपर्छ। प्रियालाई कस्तो देख्छ होला है फेरि अब, त्यही त।
बाजेले बोलाएको बोलायो।
अब चाहिँ म घरतिर लाग्छु किनकि मेरो नानी रोयो होला। चाहिँ अब घरतिर लागेको होइन, सबै भइसक्यो, फिक्स भइसक्यो होइन। अनि पहिली बारदेखि यस्तो हुँदो रहेछ भनेर हो, कस्तो मतलब हुन्छ नि, कस्तो उयो हुँदो रहेछ मतलब पुरा अब चोरको सोर आउने मान्छेहरू चाहिँ पुरा के भन्छ यो बाहिर पुरा बसाउनु हुँदो रहेछ होइन। जब तक अब सायद एक दुई एक घन्टा जस्तो त बस्नु होला बाहिर बिचरा हो, त्यस्तो गर्नै पर्छ अरे होइन, तर्पाउनै पर्छ अरे, छोरी लानु सजिलो छ भन्दै थियो होइन। अनि अहिले चाहिँ म अब घर जाँदैछु, नानी उठिसक्यो होला हो। अनि प्रियाको चाहिँ सुक्खावाला उयो हुने भयो, के भन्छ ढोकभेट, मतलब केटाकेटी मात्रै बोलाएर त्यो अब जति पनि सम्धि सम्धिनी अब त्यो ढोकभेट त्यो त बादमा हुन्छ होइन। अझै सिर्फ बाटो मात्रै खुलाउनुहुन्छ अरे, त्यो चाहिँ अब हुन्छ 25 तारिक, यही 25 तारिक हुन्छ सायद। त अब हेरौँ कस्तो हुन्छ त्यो दिन पनि हो। म त पुरा एक्साइटेड छु कि प्रियालाई कस्तो देख्छ सिन्दुर पोतेमा, या अब जे पनि अब उनीहरू त गर्छै गर्दैन सिन्दुर पोते होइन, त्यतिखेरसम्म गरेको हुन्छ हुँदैन कि, र पनि अब हुन्छ नि कस्तो त हुन्छ भनेर त्यो फिलिङ अब त्यो हेर्नु मन लागिरहेको छैन त्यस्तो चिज। म चाहिँ अब घर सबै भइसक्यो, घर लागेको, किनभने चाहिँ म त सबै अब प्रियङ्का भाउजूहरू सबै गर्नुहुँदैछ होइन, मैले अलिअलि सघाइदिएँ। अनि अब खाना खानु थाल्नुभयो, अनि त्यही भएर चाहिँ म चाहिँ यता घरतिर लागेको। गुड मर्निङ एभ्रिवान। हिजो चाहिँ नि प्रिया घरदेखि आएर चाहिँ नि मैले भ्लगै गरिनँ होइन, मतलब आएँ नानीलाई यताउता गर्दा पुरा थाकेको जस्तो भयो क्या। अनि पुरा उयो नसुतेर होला के के भएर हो, सुत्नै पाएन होइन हिजो पनि। अनि त्यहाँदेखि चाहिँ नि पुरा उयो यताउता गर्दा गर्दा हो भ्लग पनि गरिनँ। अनि थाकेँ पनि, बेलुका पनि कस्तो कहिले चाहिँ सुतौँ भइसक्यो त्यस्तो हुन्छ नि, त्यस्तो भइसकेको थियो। अनि अहिले चाहिँ फेरि भोलिको नेक्स्ट के अरे मर्निङदेखि स्टार्ट गर्छु, जस्तो कि मतलब आजदेखि स्टार्ट गर्दैछु होइन। अहिले चाहिँ म उठेर भाँडासाँडा मोलेर होइन, अनि के भन्छ अब त्यही यो कस्तो म्यागी खानु मन पऱ्यो कि, अनि अलिकति भए पनि म्यागी बनाएर खान्छु भनेर चाहिँ म्यागी ठिक्क पारिरहेको छु होइन। अब त्यो म्यागी बनाएर खान्छु हो। अनि त्यहाँदेखि हेमन चाहिँ यताउता गर्नुहुँदैछ हो। अनि यहाँ मेरो चाहिँ मेरो बाबु त्यही भुन्टुरेर सुतिरहेको छ भयो। अनि मेरो चाहिँ बहिनी चाहिँ फिलहाल हिजो घर गएको थियो, गयो होइन, फिलहाल भन्नु हिजो घर गयो थियो, त्यसै एक दुई दिनको लागि मात्रै आएको थियो। भाइले चाहिँ उ यहाँ काट्दैछ बसेर, नाङ्गुटे भएर एकदम काट्दैछ। हो, अनि आज रातभरि पानी पऱ्यो होइन। के पाक्यो बुढा तपाईँको किचनमा? के पाक्यो? यहाँ दुध उमाल्नु हुँदो रहेछ। कमसेकम यो गर्दाखेरि अलिकति त पुस्नु, जहिले पनि किचनमा आउँदाखेरि त अलिअलि यो त पुस्नु नि। आज चाहिँ अरू बेला त म पुसपास गरिदिन्थेँ, आज म एकचोटि उठेर चाहिँ पुसपास नगरी भाँडा मोल्नु थालेँ। अनि हेर्नु चाहिँ नपुसिकन त्यत्तिकै यो गर्नु थाल्नुभएछ दुध। यहाँ चाहिँ हाम्रो बिहान बिहानै हर्लिक्स र दुध बनिने छ दुईजनाको, हर्लिक्स र दुध।
गुड मर्निङ एभ्रिवान, सबैजनालाई सुप्रभात।
हेमालाई चिया खानु आँट्थेँ कि, चिया खानुभन्दा बरु हर्लिक्स र दुध खानु भनेको त्यही खाँदैछ। यो चाहिँ मेरो हो, यो चाहिँ हेमन्तको हो। मजाले बोल्ने। अनि यहाँ चाहिँ मेरो पाक्दैछ म्यागी, मतलब मेरो र भाइको म्यागी पाक्दैछ यहाँ चाहिँ। म त अलिकति नामको मात्रै खान्छु, अरू भाइले खान्छ। यहाँ चाहिँ मेरो म्यागी छ, दुई गाँसमै खतम हुने म्यागी छ यहाँ चाहिँ। आया अब यो खान्छु यहाँ बसेर नानीलाई हेर्दै।
म त यहाँ लोकल कुखुरा फ्राई गर्दैछु हो, त्यसमा त केही हालेन, अलिक जिरा, अजवाइन, अलिकति टमाटर, अलिकति प्याज, अलिकति घिउ, बस। यसमा अलिकति फ्राई, केही मसला हालेन, हल्दी सल्दी मिट गरम केही हालेन। यसमै अलिकति फ्राई गर्छु र पानी हालेर मजाले उमाल्छु र यसको झोल निस्किन्छ नि, त्यो झोल खानु दिन्छु। मासु चाहिँ म खाने, झोल चाहिँ बुढीलाई दिने, मासु नदिने खाने। र सियाना चालु, हामी पुरा चालु। अनि फ्राई भइहाल्छ एकछिनमा, त्यसको बाद पानी हालिदिन्छु हो। अहिले हिजो त मजाले चल्दै थियो, अहिले अनै भएको छ नि ल्यापटप त।
के भयो
यसमा क्रिकेट देखेको न क्या मजा आएको यो।
हिजो
यो गरेर कुतु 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 कुतु। यसलाई त हिजो पुरा मजा आयो नि त फेरि है सुजु, पुरा मजा आयो तिमीलाई।
सोजु कति कराउँछ न, लात्ता हिर्काउनु ल,
हिर्काएको छुइनौ,
लात्ता लगाउनु हुँदैन।
लात लाउनु हुँदैन। ए सरी सर, माफ गर्देऊ भगवान् प्रभु।
यसो हेर्नु न, किन भन्दा कुकुर मऱ्यो भने चाहिँ मान्छे जुनी हुन्छ अरे होइन।
के तिमीले अहिले म ढिस गरिदिएँ?
सुन्नु न मेरो कुरा सुन्नु न पहिला।
कानदेखि सुन्दैछु भन्नु न।
कुकुर मऱ्यो भने कुकुर हाम्रो कतिवटा 84 लाख यो जुन उयो हुन्छ होइन, के अरे मतलब के भन्छ उसको 84 लाख चाहिँ हाम्रो उयो हुन्छ अरे होइन, फेर्नुपर्छ होइन हामीले शरीर। अनि लास्ट चाहिँ कुकुरको शरीर हुन्छ अरे होइन, कुकुर मऱ्यो भने चाहिँ मान्छे हुन्छ अरे। अनि कुकुरलाई लात्ता हिर्कायो भने चाहिँ उनीहरूको आयु घट्छ अरे होइन।
अच्छा।
अनि त्यही भएर कुकुरलाई लात्ता हिर्कायो भने चाहिँ नि कुकुरले धन्यवाद दिन्छ अरे हामीलाई।
ए मैले त त्यस्तो इन्टेन्सनले हिर्काएको छुइनँ है, मतलब मायाले उसले आफै यो गर्छ नि त, त्यही भएर। ए घरदेखि फोन आयो मेरो।
आजको मेरो खाना चाहिँ लोकल कुखुराको झोल अनि भात। अब हेरौँ दुध कतिको आउँछ। अब हिमालय बनाइदिनु अब कस्तो गर्नु, ज्वानो खतम भएछ होइन, ज्वानो त्यो भएर ज्वानो हालिनँ होइन, कोही बात छैन। यो सामने यो छेउको दोकान पनि बन्द थियो, त्यही भएर चाहिँ कोही बात छैन होइन। अब हेरौँ कस्तो हुँदैछ, चाखेर भन्छु है तपाईँहरूलाई। कहिले नबनाएको मान्छेले बनाउँदाखेरि कस्तो हुन्छ। त अस्ति त दामी भएको थियो, अस्ति त भक्कु मसला हाल्नु भएको थियो कि। अथवा तातो अलिकति भात खाएर चाखिहाल्छु नि। मिठै भएछ, त्यस्तो नराम्रो पनि होइन। म चाहिँ अघि खाना खाएर चाहिँ नि नानी सुतेको थियो, अनि नानी सुतेको बेला म पनि सुत्छु भनेर सुतेछु मजाले होइन। 11 बजी सुतेको थिएँ, 11-12 टक्कै के भन्छ कति घन्टा भने 2 घन्टा सुतेछु हो। उठेर चाहिँ नानी उठेँ, यता उता गर्दाखेरि गर्दै थिएँ, त्यतिखेर नानी पनि उठ्यो होइन। अहिले भर्खर दुध खुवाएर फेरि सुयो के सुतिरहेको छु हो। फिलहाल त हाम्रो मेरो रुम गति चाहिँ यस्तो छ है, यहाँ हेर्नु है गति। अब रेडी 1 2 मैले चाहिँ नि नानीलाई सुताएर चाहिँ लुगापट्ट अब रुम सफा गर्नु पऱ्यो भनेर त्यस्तै उठेर रुएँ होइन। भरे मेरो दुध चाहिँ पुगेन स बाबुलाई। अनि त्यहाँदेखि फेरि अलिकति दुध बनाएर यहाँ बाउचोले खिलाएर, बाउचोले चाहिँ खिलाउनु त एकदम एक्सपर्ट हुनुहुन्छ कि, तर ढकारो दिलाउनु त एकदम एक्सपर्ट छैन, त्यही भएर चाहिँ म चाहिँ यहाँ ढक्का दिलाउँदैछु होइन। अनि फिलहाल चाहिँ मेरो रुम चाहिँ यतिकै भएको छ, यतिकै भएको छ हो। अब सिर्फ त्यो बेन्चीको त्यो लुगा मिलाउनु छ अनि मुनि बढाउनु छ बस।
लुगा त नधुँ ल। हुन्छ गाइस, अब यसलाई सुताउँछु अनि फेरि फाइनली मेरो रुम चाहिँ यस्तो भयो होइन, सबै सिनिक सनाक सिनिक भयो हो, सबै मिलाएर राखेँ। आफूले पनि लुगा फेऱ्यो, नानी पनि सुत्यो। के भयो, के गरेको?
के कति सुत्नुहुन्छ तपाईँ त फेरि? अलि काम गर्नु, काम।
ए खुद को बोल रहे क्या? हाँ, खुद को बोल रहे?
तो क्या जहिले पो हेर्दा हेर्दा सुतिरहेको छ, उता सुतिरहेको छ।
अब चाहिँ के न के एकछिन अब बस्छु, निन्द्रा पनि पुगिहाल्यो। के खाम के खाम भयो फेरि, अब के खाम के खाम?
त्यही त के खाने यस्तो बेलामा त के चटपट खानु पनि हुँदैन हो। मैले पनि के खानु खानु मन लाग्यो, के गर्नु।
ए ओ नसुत्ने छोरा।
उसको कुछ उठा दीजिए ना ऊपर से।
यसपालि त सबैजना पिलोको उयो रहेछ, के अरे सिजन रहेछ होइन। सबैजनाले कसको कसैले पनि सबैजना अब अरूले पनि मेरो पनि निस्केको छ, मेरो पनि निस्केको छ भन्छ होइन। त्यही भएर चाहिँ मलाई त साह्रै निस्क्यो भगवान्, कता कता निस्क्यो निस्क्यो। अब
एउटा जाति हुने, एउटा निस्किने।
लास्ट एउटा ढाडमा यहाँ यो साइड ढाडमा निस्किएको छ सेम त्यस्तै, अनि खुट्टामा निस्किएको छ। त हुन्छ गाइस, आजको भ्लग यहीँ एन्ड गर्दैछु। I hope तपाईँलाई मन पऱ्यो होला। अब नेक्स्ट भ्लगमा भेटौँ। Bye everyone.